दिने सम्बन्धमा बाइबलका सिद्धान्तहरू पाठ 8। दिने विशेषाधिकार। परिचय। धेरैजना क्रिस्चियनहरू दान भेटी दिने कार्य चर्चका सदस्यहरूले गर्नुपर्ने आवश्यक कर्तव्यभन्दा बढी अरू केही होइन भनी विचार गर्छन्। आखिर पास्टरलाई तनखा दिन, चर्च भवनको रेखदेख गर्न अनि साप्ताहिक कार्यक्रमहरूका खर्च गर्न चर्चलाई पैसा चाहिन्छ। के चर्चको कार्य बाहेक दिनुपर्ने अरू पनि कुनै कुरा छ? प्रभुलाई दिनु भनेको परमेश्वरले आफ्ना छोराछोरीहरूलाई दिनुभएको विशेषाधिकार हो। माकेडोनियाली विश्वासीहरूले यो विशेषाधिकारलाई बुझे र तिनीहरूले यरूशलेममा दुःख पाइरहेका विश्वासीहरूका निम्ति भेटी दिने कार्यमा सहभागी हुन पाऊँ भनी पावलसित बिन्ती गरे। 2 कोरिन्थी 8:4। माकेडोनियालीहरू आफै अत्यन्तै गरिब भए पनि तिनीहरूले दिनुको अनन्त महत्त्वलाई बुझे अनि यसैले भेटी सङ्ग्रह गर्ने यो मौका गुमाउन चाहेनन्। दिनु किन एउटा विशेषाधिकार हो? यसले हामीलाई परमेश्वरको राज्य निर्माणमा सहभागी हुने मौका दिँदछ। परमेश्वरले पृथ्वीमा उहाँको आफ्नो काम उहाँ आफैले सजिलै गर्न सक्नुहुन्थ्यो वा उहाँका शक्तिशाली स्वर्गदूतहरूलाई त्यो गर्न लाउन सक्नुहुन्थ्यो। त्यसको साटो उहाँले यस्तो उपाय सोच्नुभयो जहाँ उहाँका छोराछोरीहरू उहाँको राज्य निर्माण र ख्रीष्टको निम्ति आत्माहरू जित्ने काममा सहभागी हुन सक्थे। प्रार्थना ती उपायहरूमध्ये एउटा हो र अर्को चाहिँ दिनु हो। दिएर हामी सारा संसारमा जान सक्छौँ। येशू स्वर्गमा जानुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई यस्तो आज्ञा दिनुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुस 16:15। तपाईले गाउँ छोडेर कतै जाने मौका नपाए पनि भेटीदान दिएर तपाई सारा संसारमा जान र येशूलाई चिनाउन सक्नुहुन्छ भन्ने कुरा के तपाईलाई थाहा छ? उदाहरणको निम्ति तपाईले प्रभुलाई दिनुभएको दानद्वारा चीन देशका पास्टरहरूका निम्ति बाइबलहरू जुटाउन सक्नुहुन्छ, जवान विश्वासीहरूलाई बाइबल स्कुल पठाउन सक्नुहुन्छ, भुटानका मानिसहरूलाई रेडियोद्वारा सुसमाचार सुनाउन सक्नुहुन्छ, थाइल्यान्डका जनजाति समूहका निम्ति सुसमाचारका पर्चाहरू उपलब्ध गराउन सक्नुहुन्छ वा उत्तर भारतमा चर्च भवन निर्माणमा सहायता गर्न सक्नुहुन्छ। दान दिएर हामी कहिल्यै सुसमाचार नसुनेका मानिसहरू कहाँ मिसनरीहरू पठाउन सक्छौँ। रोमी 10:13-15 ले हामीलाई मिसन कार्यको निम्ति उहाँको रणनीति बारे बताउँदछ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। परमेश्वरले धर्मशास्त्रमा स्पष्ट भन्नुहुन्छ कि चर्चमा त्यस्ता मानिसहरू हुन्छन् जो मिसनरीको रूपमा जान बोलाएका हुन्छन् र अरू तिनीहरूलाई पठाउनको निम्ति बोलाएका हुन्छन्। पठाउनुको अर्थ मिसनरीहरूका निम्ति प्रार्थना गर्नु र परमेश्वरको काम गर्न तिनीहरूलाई चाहिने जुनै पनि कुरामा सहयोग गर्नु हो। हाम्रो दानद्वारा हामी सुसमाचार नसुनेका मानिसहरूको समूहमा मिसनरी पठाउन सक्छौँ अनि दिने कार्यमा विश्वासयोग्य बनेर हामी उसलाई मिसन क्षेत्रमा रहिरहन सक्ने, ख्रीष्टमा मानिसहरूलाई जित्ने र चर्च खडा गर्न सक्ने बनाउँछौँ। दान दिएर हामी आफ्नो स्थानीय चर्चलाई ख्रीष्टको काम गर्न सक्ने बनाउँछौँ। जब हामी इमान्दारी साथ आफ्नो स्थानीय चर्चलाई दिन्छौँ, तब हाम्रा पास्टरलाई परमेश्वरको विश्वासीहरूको सेवा गर्न र चर्चलाई सम्पूर्ण समाजका निम्ति एउटा आशिष बन्न सहायता गर्दछौँ। हाम्रो चर्चले सन्डे स्कुलका केटाकेटीहरूलाई बाइबल पाठहरू दिन सक्छन्, कन्फेसन सेवकाईका निम्ति खानेकुरा र लुगाफाटाहरू जुटाउन सक्छ, वरपरका गाउँ बस्तीमा सुसमाचार लैजान सक्छ, जवानहरूलाई बाइबल कलेजमा पठाउन सक्छ, मिसनरीहरूलाई आर्थिक सहयोग गर्न सक्छ र स्थानीय आराधना स्थलको रेखदेख गर्न सक्छ। दान दिँदा हामी त्यसको परिणामस्वरूप परमेश्वरले गर्नुहुने सबै कार्यमा हामी सहभागी हुन्छौँ। यदि हामी ख्रीष्टको उद्देश्यको निम्ति दिन्छौँ भने त्यसको परिणामस्वरूप परमेश्वरले गर्नुहुने सबै कार्यमा हाम्रो सहभागिता हुन्छ। अर्थात् मेरो दानद्वारा मैले आर्थिक सहायता दिएको मिसनरीद्वारा मैले सहायता गरेको बाइबल स्कुलको विद्यार्थी, मैले उपलब्ध गराएको सुसमाचारका पर्चाहरू, मैले भेटी पठाउने गरेको रेडियो कार्यक्रम, मैले चीन देशका निम्ति किनेका बाइबलद्वारा र मैले कन्फेसन सेवकाईको निम्ति दिएका भेटीद्वारा ख्रीष्टमा आएका सबै मानिसहरूको मुक्तिमा मेरो सहभागिता हुन्छ। हाम्रो भेटीद्वारा हामी मानिसहरूलाई ख्रीष्टमा जित्नको निम्ति मात्र सहायता गर्दैनौँ, तर अरू धेरैका निम्ति ख्रीष्टको प्रेम अनुभव गर्न, चङ्गाई प्राप्त गर्न, छुटकारा पाउन र परमेश्वरको आशिष र उत्साह पाउन सम्भव बनाउँछौँ। हामी स्वर्गमा इनाम पाउँछौँ। बाइबलले भन्छ, हामी यो पृथ्वीमा प्रभुको निम्ति जे पनि गर्छौँ त्यसको निम्ति स्वर्गमा इनाम दिइनेछ। हामीले परमेश्वरको राज्य निर्माणको निम्ति दिएको दान अनन्ततासम्मको निम्ति महत्त्वपूर्ण हुनेछ। जुन आत्माहरू जित्न हामी सहायता गर्छौँ र येशूको नाउँमा जुन खाँचोहरू पुरा गर्न हामी सहायता गर्छौँ, ती सबै स्वर्गमा थुप्रिने धनहरू हुन्। कल्पना गर्नुहोस्, स्वर्गमा कति ठुलो आनन्दले हामीलाई पर्खिरहेको छ। अरू केही प्रश्नहरू। दान दिनु एउटा विशेषाधिकार हो भन्ने थाहा पाएपछि हामी माकेडोनियाली क्रिस्चियनहरूले किन पावलसँग उनीहरूलाई भेटी दिने कार्यमा सहभागी हुन दियोस् भनी बिन्ती गरे त्यो बुझ्छौँ। तापनि केही प्रश्नहरू छन् जसको हामीले उत्तर दिनुपर्छ। के धनी मानिसहरूले स्वर्गमा गरिबहरूले भन्दा धेरै धन थुपार्न सक्छन्? त्यस्तो हुन्छ भने त दिनको निम्ति थोरै हुनेहरूसित अन्याय हुन्छ। परमेश्वरले हाम्रो भेटीको मात्रा अथवा आकारलाई इनाम दिनुहुन्न, तर हाम्रो हृदयका प्रेम र मनोवृत्तिलाई इनाम दिनुहुन्छ। हामीले अध्ययन गरेको त्यो घटनालाई याद गर्नुहोस्, जहाँ एउटी गरिब विधवाले दुईवटा तामाका सिक्का चढाई र अरूले धेरै पैसा चढाए। येशूले त्यस विधवाको भेटी अरू सबैको भन्दा धेरै छ भनी घोषणा गर्नुभयो। यदि हामी परमेश्वरलाई प्रेम गरेको कारण आफ्नो भेटी दिन्छौँ भने उहाँले सबैभन्दा थोरै भेटीलाई सबैभन्दा ठुलो काम गर्नको निम्ति प्रयोग गर्नुहुन्छ। यसको अर्थ यही हो कि धनी विश्वासीहरूलाई गरिब विश्वासीहरूलाई भन्दा धेरै फाइदा हुँदैन, तापनि परमेश्वरले तिनीहरूलाई जे पनि दिनुभएको छ ती सबैको निम्ति तिनीहरूलाई जवाबदेही ठहराउनुहुन्छ। यदि हाम्रो आम्दानी नगदमा हुँदैन भने हामी के दिन सक्छौँ? गाउँ बस्तीमा बस्ने हाम्रा धेरैजना विश्वासीहरूले खेतका उब्जनीहरू चढाउँछन्, जस्तै धान, सागसब्जी, कुखुरा, हाँसका फुलहरू र माछा आदि। यी थोकहरू बेच्न सकिन्छ र त्यसबाट आउने पैसा स्थानीय चर्च र मिसनको काममा सहायता गर्न प्रयोग गर्न सकिन्छ। हामी प्रभुलाई आफ्नो समय, परिश्रम र सिपहरू भेटीको रूपमा चढाउन सक्छौँ। उजाड स्थानमा पवित्र स्थान बनाउँदा धेरैजना इस्राएलीहरूले यसै गरेका थिए। हामी स्थानीय चर्च, कन्फेसन सेवकाई, सन्डे स्कुल, बाइबल कलेज वा महिला सङ्गति कार्यक्रमका निम्ति काम गर्न सक्छौँ। के रचनात्मक रूपले दिने तरिकाहरूको सूची छ? हाम्रो महिला सङ्गति कार्यक्रमसित तरिकाहरूको सधैँ बढिरहने सूची हुन्छ, जसले गरिबभन्दा गरिब विश्वासीहरूलाई पनि प्रभुलाई र ख्रीष्टका निम्ति आत्माहरू जित्ने कार्यमा सहायता गर्नको निम्ति दिन सक्ने बनाउँछ। हाम्रा दिदीबहिनीहरूले वर्तमानमा प्रभुका कामका निम्ति धन सङ्ग्रह गरिरहेका केही कार्यहरू निम्न प्रकार छन्। डालो, नाङ्लो डोको साथै तस्बिरहरू जस्तै हातले बनाइने सामग्रीहरू, स्वेटर, सल र अन्य थोकहरू बुनाइ गर्ने, मासु र फुलहरूका निम्ति कुखुरा पालन, सानो सब्जी बगैँचा लगाउने, वनबाट दाउरा बटुल्ने, गोबरको इन्धन, प्रत्येक दिन प्रभुको कामको निम्ति मुठी दान छुटाउनु, सामग्रीहरू बटुलेर बिक्री गर्नु, खानेकुराहरू बिक्री गर्ने कार्यक्रम, प्रतिभा प्रदर्शन कार्यक्रम राख्नु, एक दिन उपवास बसेर भोजन नखाएर बचेको पैसा प्रभुलाई दिनु, खुद्रा पैसाहरू बटुल्नु, हस्तकला सामग्रीहरू बिक्री गर्नु। प्रयोग। दिनु एउटा विशेषाधिकार हुनुपर्छ भनी जानेपछि तपाईँको दिने कार्यको मूल्याङ्कन गर्नुहोस्। के तपाईँ प्रभुलाई दिन आनन्दित हुनुहुन्छ? के तपाईँ इमान्दारिता साथ दिनुहुन्छ? के तपाईँ आफ्नो दिने तरिकामा बदलाव ल्याउने सोच्दै हुनुहुन्छ? निष्कर्ष, हाम्रा विश्वासीहरूलाई दिने विषयमा सिकाउनु र तिनीहरूलाई त्यसमा सहभागी हुने योजना र मौकाहरू दिनु हाम्रो चर्च र महिला सङ्गतिको प्राथमिकता हुनुपर्छ। यदि हामी यसो गर्दैनौँ भने तिनीहरूलाई येशूका निम्ति आत्माहरू जित्न र स्वर्गमा धन थुपार्न नदिएर तिनीहरूका विशेषाधिकार र आनन्द लुट्छौँ।